उज्यालोको विजय। पुरानो समयमा हिमालको काखमा बसेको एउटा रहस्यमय राज्य थियो, सत्यलोक। त्यो राज्यलाई देवताहरूले आशीर्वाद दिएका थिए। त्यहाँका मानिसहरू सरल, इमान्दार र परिश्रमी थिए। राज्यका राजा धर्मवीर अत्यन्त न्यायप्रिय र दयालु थिए। उनी सधैँ सत्य र धर्मको मार्गमा हिँड्थे। तर सत्यलोकको उत्तर दिशामा एउटा अन्धकारमय वन थियो, कालवन। त्यो वनमा एक शक्तिशाली र क्रूर असुर बस्थ्यो, जसको नाम थियो अन्धकासुर। उसले वर्षौंसम्म तपस्या गरेर अद्भुत शक्ति प्राप्त गरेको थियो, तर उसको मन लोभ, घमण्ड र क्रोधले भरिएको थियो। एक दिन अन्धकासुरले सोच्यो, किन म यो अन्धकारमा बसिरहँ? मसँग शक्ति छ, म सम्पूर्ण संसारमाथि शासन गर्न सक्छु। त्यसपछि उसले आफ्नो काला सेनालाई तयार पार्यो र सत्यलोकमाथि आक्रमण गर्यो। आकाश कालो भयो, हावाले डरलाग्दो आवाज निकाल्यो र मानिसहरू डरले काप्न थाले। राजा धर्मवीरले आफ्नो सेना लिएर सामना गरे, तर अन्धकासुरको शक्ति असाधारण थियो। उसको एक प्रहारले सयौं सैनिकहरू ढल्थे। अन्ततः राजा धर्मवीर हार्न पुगे र अन्धकासुरले राज्य कब्जा गर्यो। सत्यलोक अब अन्धकारमा डुब्यो। मानिसहरूलाई जबरजस्ती काम गराइन्थ्यो, सत्य बोल्नेहरूलाई सजाय दिइन्थ्यो। लोभ, धोका र अन्याय बढ्दै गयो। तर एउटा गाउँमा एउटा सानो केटा बस्थ्यो, दीपक। उसको नाम जस्तै उसको मन पनि उज्यालोले भरिएको थियो। ऊ सधैँ सत्य बोल्थ्यो, अरूलाई सहयोग गर्थ्यो। उसकी आमा सधैँ भन्थिन्, बाबु, अन्धकार जतिसुकै बलियो भए पनि एउटा सानो दीपकले उज्यालो फैलाउन सक्छ। एक दिन दीपकले अन्धकासुरका सैनिकहरूले निर्दोष मानिसहरूलाई सताइरहेको देख्यो। उसले आफ्नो डरलाई जितेर अगाडि बढ्यो र भन्यो, यो गलत हो, तपाईँहरूले यस्तो गर्न पाउनु हुँदैन। सैनिकहरू हाँसे, तर दीपकको साहसले केही मानिसहरूलाई प्रेरित गर्यो। त्यसपछि दीपकले एउटा योजना बनायो। उसले गाउँ गाउँमा गएर मानिसहरूलाई सम्झाउन थाल्यो, हामी सबै मिलेर उभियौँ भने अन्धकारलाई हराउन सक्छौँ। सुरुमा मानिसहरू डराए, तर बिस्तारै उनीहरूमा साहस जाग्न थाल्यो। दीपकको नेतृत्वमा मानिसहरू एकजुट भए। उनीहरूले सत्य, साहस र एकताको बलमा विद्रोह सुरु गरे। अब जब अन्धकासुरले यो सुन्ने बित्तिकै ऊ रिसले काप्न थाल्यो। उसले दीपकलाई समातेर दरबारमा ल्यायो। अन्धकासुर गर्जियो, सानो केटा, तिमीले मेरो विरुद्ध उभिने साहस कसरी गर्यौ? दीपक शान्त स्वरमा भन्यो, तिमीले शक्ति पाएका छौ, तर सत्य र धर्म बिना त्यो शक्ति व्यर्थ छ। अन्धकार सधैँ टिक्दैन। अन्धकासुरले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर दीपकमाथि प्रहार गर्यो, तर आश्चर्य, दीपकको शरीरबाट उज्यालो निस्कन थाल्यो। त्यो उज्यालो सामान्य थिएन, त्यो सत्य, विश्वास र साहसको शक्ति थियो। उज्यालो यति शक्तिशाली भयो कि अन्धकासुरको शक्ति कमजोर हुन थाल्यो। अन्ततः एउटा तेज प्रकाशको विस्फोटसँगै अन्धकासुर नष्ट भयो। अन्ततः त्यो तेज प्रकाशले अन्धकासुरलाई अन्त्य गरिदियो। अन्धकार हटेर गयो, आकाश फेरि निलो भयो। मानिसहरू खुसीले उफ्रिए, रोए। सत्यलोक फेरि उज्यालोले भरियो। राजा धर्मवीरले दीपकलाई अँगालो हाल्दै भने, तिमीले देखायौ कि साँचो शक्ति तरबारमा होइन, सत्य र साहसमा हुन्छ। दीपक मुस्कुरायो। उसले भन्यो, म एक्लैले केही गर्न सक्दैनथेँ, हामी सबैको एकताले यो सम्भव भयो।
अन्धकार जति शक्तिशाली भए पनि सत्य र उज्यालो अन्ततः विजय हुन्छ। सानो व्यक्ति भए पनि साहस र सत्यले ठूलो परिवर्तन ल्याउन सक्छ। एकता र विश्वासले असम्भवलाई पनि सम्भव बनाउँछ।